दर्शकबिन, यतिखेर दुर्गा प्रसाईका समर्थकहरूले माइतीघर मण्डला घेरिसकेका छन्। दर्शकबिन, दुर्गा प्रसाईलाई तत्काल रिहाई नगरे नेपाल बन्दसम्म गर्ने दुर्गा प्रसाईका समर्थकहरूले बताइरहेका छन् र दुर्गा प्रसाईका समर्थकहरू झापादेखिबाट पनि आइसकेको हामीले यहाँ देखिसकेका छौँ। दर्शकबिन, यो आन्दोलनले कस्तो रूप लिन्छ यो भने पक्कै पनि हेर्न बाँकी छ।
गराइसकेका छन् र हामी चाहिँ यिनीहरूलाई लखेट्छौँ, लखेट्नुपर्छ भन्ने कुरामा 100% कन्फर्म छौँ। 100% हामी आत्मबल छ। नेपाली जनताले साथ दिनुहुन्छ, नेपाली जनताहरू उठ्छन्, नेपाली जनताहरू जुट्छन्। हामी यो जनताकै लागि गरेको, जनतालाई जुटाउनकै लागि गरेको, जनतालाई उठाउनकै लागि गरेको। मलाई जनतामाथि 100% विश्वास छ, जनताहरू आउट्छन्। अब नेताहरूलाई ओली, प्रचण्ड, सेरे लगायत सबैलाई चाहिँ लखेटेर यो देशमा एउटा भनौँ न सत्यको स्थापना, शान्तिको स्थापना र विकासको स्थापना 100% गर्छन् भन्ने कुरामा ढुक्क छु।
नेपाली जनता के भन्छ? इतिहासले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अघि बढ दुर्गा दाई, जनता तिम्रो साथमा छ। अघि बढ दुर्गा दाई, जनता तिम्रो साथमा छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो त राजा मारेको देश, मदन मोहन भण्डारी मारेको देश हो नि त यो त। दाइलाई सिताउन यिनीहरूलाई ठुलो कुरो होइन। हामी दाइलाई छोड्दैनौँ, हामी हस्पिटल पनि हाम्रो घेरेरै बसिरहेछ, तर दाइलाई हामीले केही हुन दिँदैनौँ, काहीँ लान दिँदैनौँ दाइलाई। तर आज अदालतको के फैसला आउँछ, तर दाइ आज रिहा हुनुपर्छ, हो क्या साथी हो? रिहा भएन भने हाम्रो आन्दोलन झन् चर्किन्छ, चर्किन्छ। म भन्छु दाइलाई जबसम्म छोड्दैन नि, तर हाम्रो आन्दोलन कहिले पनि रोकिँदैन।
लाई हामीले सही सदुपयोग गर्न सकेको भए आज युरोप अमेरिकाभन्दा स्विजरल्यान्ड हामी धनी हुन्थ्यौँ। 83,000 मेगावाट पानी तपाईँको चाहिँ जलविद्युत आयोजना हामीले गर्न सक्ने क्षमता छ। त्यो जलविद्युत तपाईँको 50,000 मात्रै गर्नु न, तपाईँहरूको घर 5 तलाको हुन्छ, BMW हुन्छ। त्यसैले गर्दाखेरि म भन्न के चाहन्छु भने दुर्गा प्रसाईलाई हामीले रिहा नभउन्जेलसम्म आन्दोलन गर्छौँ र मङ्सिर 7मा त आमा कसम यो व्यवस्था हामी मङ्सिर 7 गते फाल्छौँ, फाल्छौँ, फाल्छौँ।
दुर्गा प्रसाईलाई फसाइयो। अविलम्ब यो सरकारले दुर्गा प्रसाईलाई रिहा गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ज्वाला सङ्ग्रौला 3 वर्ष अगाडि उनले अभिव्यक्त गरेका कुराले अहिले ल्याएर दुर्गा प्रसाईलाई अन्यायपूर्ण रूपमा थुनिराखिएको छ। आज तपाईँले सुन्नुभयो होला, बाल मन्दिरको 42 बिघा जग्गा खाए, 42 रोपनी जग्गा खाँदा मिलापत्र हुने अरे। दुर्गा प्रसाई र ज्वाला सङ्ग्रौलाको मिलापत्र नहुने। यो देशमा ललिता निवास खाँदा जग्गा फिर्ता गरे भने मुद्दा चल्दैन, मन्त्रीलाई मुद्दा चलेन। अनि दुर्गा प्रसाईलाई किन थुनियो?
यो कलियुगको जिउँदो भगवान हो, यो देशका सर्वहारा भुइँ मान्छेको हाम्रो जिउँदो भगवान हो उहाँ। हो, एकदम एकदम। हामीलाई विश्वास छ भाइ, हामी पनि यही मुलुकको पानी खाएका मान्छे हौँ, हामीलाई विश्वास छ, धोका हुँदैन। उहाँ एउटा यो देशले सिक्नुपर्ने पाठ हो। दुर्गा प्रसाई भनेको पाठ हो, सबै नेपालीले पढ्नुपर्छ। दुर्गा प्रसाईले निकालेको आवाजले आज हरेक नेपाली बस्न पाउनु भएको छ। चाहे ढोकाभित्र बसेको, कोठाभित्र बसेका होस्, चाहे सडकमा निस्केका हुन्, सबै मान्छे बाँच्न पाएका छन् आज दुर्गा प्रसाईको आवाजले। यो ढुक्क हुनुहोस्, हामीलाई धोका हुँदैन। अघि बढ दुर्गा दाई, दुर्गा तिम्रो साथमा छ। अघि बढ दुर्गा दाई, जनता तिम्रो साथमा छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाईलाई रिहा गर, रिहा गर, रिहा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। झुट्टा मुद्दा खारेज गर।
गोलीकै आधारमा दाइ थुनिएको होइन। एउटा कुरा यसमा ठुलो राजनीतिक परिपछि परेको छ होइन, दुर्गा दाईलाई सकाउनुपर्छ भनेर चाहिँ हिजो यो ठुल्ठुलो नेताहरूसँगै दुर्गा दाईको घरमा गएर भात खाएको हामीले फोटोहरू पनि प्रत्यक्ष देख्यो। एउटा महिलाले नि मुद्दा हालेको हो भनेर चाहिँ म यसमा चाहिँ पत्याउँदिनँ पनि। उहाँ महिला पनि मेरै दिदीबहिनी हो, मसँगै पहिला हामीसँगै एउटै काम गरेको पनि हो। मैले उहाँलाई सोधेको पनि थियो, उहाँको मुद्दाले मात्रै यो गाह्रो भएको होइन, अझै दुई तिनवटा मुद्दा थपेको भन्ने कुरा आएको छ। यो चाहिँ होइन, यो सबै गलत हो होइन, केही मुद्दाले केही पनि हुनेवाला छैन। हामी दुर्गा दाईको साथमा छु, जनता साथमा हुनुहुन्छ।
हाम्रो सन्देश.कम, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
अब हाम्रो दुर्गा दाईलाई अब 3 दिनभित्रमा रिहा भएन भने म गण्डकी अञ्चलको एउटा संयोजकको हिसाबमा म बोल्न चाहन्छु कि मेरो गण्डकी अञ्चलको अब मुगलिङदेखि उताको बाटो एउटा बाइक पनि नहिँड्ने गरेर मैले नेपाल बन्द गर्छु अब। किनभने मैले अब यो टेरेन भने मैले मुगलिङबाट उता गाडी त के बाइक मात्रै हिँड्यो भने आगो लागि हुन्छ। यो मैले चाहिँ यो सरकारवादीलाई, यो भ्रष्टाचारीवादीलाई मैले सुनाएको हो। यो कुरालाई कार्यान्वयन ल्याएन भने हामी जहाँ जे गर्नु पनि तयार छौँ। हस्, नमस्ते।
दुईवटा हान्नु।
तपाईँको के छ भन्नुहोस् त?
मेरो त अब के छ भन्ने होइन, अब नागरिक तथा बचाउ अभियान
दुर्गा दाईलाई त लयो करप झ्याप पारेर छोपेर लयो, अब के छ तपाईँहरूको?
होइन, हामी यहाँ त्यो हस्पिटललाई नि भेट्न गएको हो 306मा, यसको ठुलो कुरो होइन। के छ भने राम्रो गर्ने मान्छेलाई यहाँ खुट्टा तान्छन्, जस्तै बालेनजीको कसरी खुट्टा ताने होइन, केपी ओलीको दुइटा किडनी नै फुस्के होइन। अब झन् आगो बलिरहेको थियो, जन्त्रको आगो बलिरहेको थियो होइन, त्यसमा घिउ थपिदिएपछि के भयो, माले नै चट भइहाल्यो होइन। दाईको चाहिँ के छ भने राम्रो गर्नेलाई यहाँ खुट्टा तान्छ होइन। दुर्गा दाई भनेको यस्तो राम्रो विचारधारा लिएर हिँड्ने मान्छे हो कि जो कि सामान्य पद अहिले जो पनि हामीले अब जिताएर पठाएका छन् प्रतिनिधिहरूले गर्नुपर्ने काम चाहिँ स्वयं एक्लै दुर्गा दाईले गरिदिया हुनाले चाहिँ के भयो भने गरिबलाई पाल्ने, सर्वहारा भुइँ मान्छेको आवाज उठाउने होइन। दाइलाई नपुग्दा के छ र, 8 करोड गाडीमा हिँड्नुहुन्छ, घर छँदैछ, जग्गा छँदैछ, खाना लाउन पाइहाल्छ हो आनन्दले, जिम हल छँदैछ हो, बडीगार्ड छँदैछ। तर उहाँलाई मात्र खाएर पुगेन, सबै जनताले खाना पाउनु पर्यो, सबै जनताले गाडी कुदाउन पाउनु पर्यो भन्ने उहाँको भनाइ हो। किनभने नेपाल सानो देश हो, समृद्ध बनाउनु पर्यो, विदेश गएको जनताहरूलाई यहाँ फर्काउने वातावरण बनाउनु पर्यो, यहाँ गरिबको ट्याक्सहरू मिना गर्नु पर्यो होइन। अब तपाईँ हामी चाहिँ छाक काट्ने होइन, पुरानो लुगा लाउने, अनि हाम्रो
तमाम कुराहरू त छँदैछन्। अब 3-4वटा मुद्दा थप्ने भनेको छ, दुर्गालाई त जेलमै सडाउने योजना छ भन्ने
ए यो यस्तो होइन, यस्तो हो। यो नेपाल संविधान अनुसार चाहिँ कस्तो छ भने 72 को क को 23 को क को पेज नम्बर 231 हेर्नु होला है। यो लाग्ने केसै होइन, यो केपी ओलीको भित्र षड्यन्त्र र हजारौँ यो माडेहरूदेखि लिएर अमेरिकन बिजनेसम्यानहरूदेखि लिएर जति पनि नेपालमा पैसा लुट्न आए बिजनेसम्यानहरू छन् नि, यिनीहरूको पुरै खेल छ। किनभने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य नि हो होइन। यसमा कस्तो छ भने यस्तो खेल छ नि, यो केपी ओली भनेको अजिङ्गर, माधव कुमार नआउँथ्यो, 12 भाइ लिएर के भित्तामा फाल्थ्यो, प्रचण्डले के नीति राम्रो ल्याएको थियो भित्तामा सुताएको थियो, अब शेरबहादुर पालो सुताउन पाइन्छ होइन, त्यो पुरै सुताइन्छ। अनि तपाईँलाई एउटा म भन्छु है, संविधानको लास्ट पेजमा के लेखाएको छ ल भन्नु त, के लेखाएको छ थाहा छ तपाईँलाई? अदृश्य रूपमा लेखाएको हुन्छ, कानुन विज्ञहरू धेरैलाई थाहा छैन होला। काङ्ग्रेस र एमाले मिलेपछि नि संविधानै मान्न पर्दैन लेखाएको छ, तर देख्दैन मान्छेले। त्यो कसरी भने नि, केन्द्रीय मण्डलबाट बैठकबाट चुनेपछि के हुन्छ, बहुमतको कदर हुन्छ हो, कहिले 32ले हल्लाइदिएको छ, 78ले हल्लाइदिएको छ होइन। अनि यो त संविधानको बलात्कार गर्ने, यिनीहरूलाई त्यो शान्तिले केस हाल्न केही हुँदैन। इङ्ग्लिसमा भने नै छ नि, politician is a big mafia in the underworld हो क्या, सफेदवाला अन्डरवर्ल्ड हो क्या, तपाईँ हामीले जिताएको अन्डरवर्ल्ड हो क्या, बुझ्नु भएन? यसले चाहिँ जे पनि गरिदिन सक्छ क्या, चाह्यो भने छ नि आफ्नै छोरी पनि सत्ताको लागि बिकाइदिनेहरू यस्तो नेताहरू। अनि यस्तो यो दाईहरूलाई फसाउनलाई के एकछिनको कुरा होइन, यो हामीले दिएको होइन।
दुर्गा दाईलाई फसाउनु सामान्य कुरा हो। त्यसो भए
यो त कस्तो छ नि, केटी लगाइदिएपछि सन्दीप लामिछानेलाई त फसाइन्छ सेक्सुअल हेरेसमेन्टमा तपाईँको। यो त कस्तो छ भने यो सुनियोजित तरिकाको हो। किनभने जुन दिन पक्राउ पुर्जी निक्ल्यो दाईको घरमा त्यही दिन आउनु पऱ्यो नि त अन the spot. 4 दिनपछि अमेरिका हाम्रो घर एयरपोर्टबाट भागेपछि आउने होइन नि त, यो अमेरिकामा भाइहरूले देखाइदियो नि त होइन, दरबारमार्गमा 20 जना भाइहरू पठाउँदा कन्सर्टबाट भगाइदियो नि, अझै लाजै छैन यार बाबा यो गर्छ के भने त्यो किडनी फुस्किया ओलीलाई यार, बुद्धि नै छैन क्या, के हुन्छ नि बुढेसकालमा के मती बिग्रिन्छ भन्थ्यो नि हजुरबाउले, त्यस्तै भयो। किनभने अब यसले एमाले नै पतन बनाउँछ होइन। अब यो केपी ओली भनेको त यो हिजो अस्ति यो हाम्रै हजुरबाउ पुर्खाहरू घरमा बस्ने, यो चप्पल लाउनेहरू म सिधै भनिदिन्छु, शेरबहादुर देउवा घर चाहिँ विनोद हजुरबाउ घरमा बस्ने, आर्जुले जे भन्छ त्यही मान्छ, मसँग नम्बर छ जोको, यहाँ कसको नम्बर छैन। मेन कुरा भनेको के छ भने तपाईँ हामी दुई चारजनाले लाउन पाएर खाउन पाएर मात्र पुगेन। यहाँ दाइले भनेको चाहिँ के छ, सबैको एकदम राम्रो गर्न पर्यो, देश समृद्धि बनाउनु पर्यो, नेपाली जनताको विकास गर्न पर्यो होइन। अब यो पुलिस दमनहरू यहाँ हेरेर घेरेर यो डराएको बालेनको चाब होइन, 4वटा टी सर्ट लाएर हिँडेर भाइहरू हिँडेको छ यार, तर्सिन्छ यस्तो सरकार छ। अनि यत्रो केटाहरू देश तर्सिँदैन। अनि दुर्गा दाइले भोलि झापाबाट चुनाव जित्यो भने त फ्याट प्रधानमन्त्री भइदिएला होइन, ओहो मलाई नै हानिदिने हो कि रिसिबी भनेर। केपी ओली भनेको एउटा अजिङ्गर हो, अजिङ्गरले के गर्छ थाहा छ, पहिला सुरुमा बच्चामा खान्छ खान्छ होइन, अनि 1-1.5 महिना खाँदैन, अनि डक्टर कहाँ गयो भने चाहिँ तपाईँ बस्नुभयो होइन भने चाहिँ त्यसले छ नि तपाईँलाई नै निलिन्छ।
एमालेमा बसेर यी तस्करहरूको लगानी कहाँ कहाँ छ त, त्यो सबै हिसाब किताब लिएर दुर्गाजीले नयाँ ढङ्गबाट एउटा अभियान सुरु गरेको छ। तस्करहरूको मुटु कलेजो उहाँले भन्नुभएको छ नि, यिनीहरूको चिना मसँग छ भन्नुभएको छ नि त।
भनेपछि उहाँले जति पनि एमालेमा जानुभयो, त्यसपछि आएर माओवादीमा जानुभयो, स्पाई बनेर जानुभएको उहाँ भित्र एउटा के धमिरा बनेर जानुभएको हो।
उहाँ यस्तो त्यस्तो होइन। के चाहिँ हो भने उहाँले एउटा देश बनाउन, देश जोड्न खोज्नु भएको थियो र भुइँ मान्छे सर्वसाधारणहरूको उत्थान हुन्छ भनेर तपाईँले कम्युनिस्टको नौलो जनवाद सुन्नुभएको थियो।
जनता मदन भण्डारीले ल्याएको जनताको जनवाद पनि सुन्नु, समाजवाद पनि हेर्नुभयो, बीपीको समाजवाद पनि हेर्नुभयो। योबाट बन्दैन, यी वादहरू फेल भइसके, यिनीहरू टेस्टेड भइसके, अब नयाँ सिराबाट आउनुपर्छ भनेर चाहिँ नारी बचाउ महाअभियानले अब यो व्यवस्था पल्टाएर भुइँ मान्छे सर्वसाधारण नागरिकको सरकार बनाएर दुर्गाजीले यो व्यवस्था पल्टाएर उहाँ गडफादर भएर बस्ने हो। सपना नदेख्नु, दुर्गाजी प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री।
तर दुर्गा प्रसाईले यो देशलाई सत्ता पल्टाउनको निम्ति लागि पर्नु भएको छ, एउटा भगवान बनेर लागि पर्नु भएको छ, दुखी पीडित गरिब होइन, त्यसपछि जनजातिदेखि लिएर धर्मदेखि लिएर हरेकको एउटा बल बनेर लाग्नु भएको छ, भगवान बनेर अगाडि बढ्नु भएको छ।
हजुर
तर आज भक्तहरू चाहिँ कम्ती हो कि भनेर पनि आइरहेको छ नि त आवाज त।
हो, तपाईँको प्रश्न ठ्याक्कै मैले कहाँनिर रोकेँ तपाईँलाई भने तपाईँ आज माइतीघरमा हुनुहुन्छ, माइतीघर मण्डलामा हुनुहुन्छ, काठमाडौँमा कतिवटा ठाउँमा विरोध र्यालीहरू छन्, त्यो पनि यहाँले हेर्नुहोला। 77 जिल्लामा हामीले चाहिँ हाई अलर्टमा राखेको छ। अहिले हामी किन अलिकति तपाईँको एग्रेसिभली आएका छैनौँ भने सर्वोच्चले चाहिँ तपाईँको आज चाहिँ बोलाएको छ, त्यहाँ आजको बहसले के फैसला गर्छ हेर्छौँ हामी। र भरे 6 बजी पछाडिदेखि हाम्रो रूप अर्कै हुन्छ। अब सबै मान्छे कहिलेकाहीँ के हुन्छ भने युद्ध नबोलेर पनि जितिन्छ, झगडा कहिले नबोलेर पनि जितिन्छ। त्यसले गर्दाखेरि हामीले सबै शक्तिहरूलाई जिल्ला जिल्लामा, अञ्चलमा, वार्डमा, नगरमा
तर तपाईँको शब्द साफबाट लिएँ, तपाईँले भन्नुभयो युद्ध नलडी पनि जितिन्छ भन्नुभयो। युद्ध नलडी जित्नको निम्ति त असम इतिहास रचिएको छैन, युद्ध त लड्नै पर्छ। युद्ध नलडिकन त विरोधीलाई त लडाउन सकिँदैन।
होइन। युद्ध भनेको तपाईँले बन्दुक हानेर प्रचण्डले 17,000 मान्छे मार्यो। आज 20 महिनामा हामीले तपाईँको मान्छे नमारिकन युद्ध जितेका अवस्था हो नि त। बन्दुकै हान्नु पर्यो र ब्याङ्क लुट्नु परेन नि त। आज तपाईँको यो 70 वर्षदेखि राज्य सत्ता गर्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता यी बुढबकहरूलाई दुर्गा प्रसादले थर्र कमाएको त तपाईँले देख्नु भएको छ होला नि, त्यो त देख्नु भएको छ होला नि तपाईँहरूले।
देखिएको छ, देखिएको अवस्था हो।
दुर्गा प्रसाईले थर्र कमाएर नै अहिले के अरे राज्यले अहिले नियन्त्रणमा लिएको अवस्था छ। अब चाहिँ दुर्गा दाई चाहिँ कहिले निक्लिने, कहिले सम्भावना कहिले?
दुर्गा दाईलाई अहिले भर्खरै तुरुन्तै छोड्न हाम्रो माग हो, तर पनि अदालतमा बहस भएकोले आज 5 बजीसम्म छोड्नुपर्छ। छोडेन रहेछ भनेदेखि हामीले सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ, त्यो सङ्घर्षका कार्यक्रम यस्तो कार्यक्रममा लिएर आउँछौँ। यो राज्य सत्ता हामी लाग्छ दुर्गा प्रसादलाई चलायो, यो व्यवस्थाको अन्त्यको वरिपरि पुगेको कुरा यहाँलाई मैले जानकारी गराएँ।
तपाईँहरू मङ्सिर 7 को आन्दोलनको तयारीमा हुनुहुन्थ्यो, तर असोज के अरे असोज 7बाट नै स्टार्टिङ भयो हो अब यो आन्दोलन
यस्तो हो, राज्यले त दमन गर्छ नि त, राज्यले त हेर्छ क्या, टेस्ट गर्दैछ, राज्यले टेस्ट गर्दैछ। अहिले दुर्गाजीलाई लगेर टेस्ट गरिरहेछ, मङ्सिर 7मा के हुन्छ त, उसको पछाडि कति मान्छे देखियो नि त आज, देखियो नि त आज। आज तपाईँको राजनीतिक दलका मान्छे आएका ठाउँमा तपाईँको राजनीतिक दलले कुनै कार्यक्रम गरेर 20 जना मान्छे हुँदैनन्। हाम्रो कार्यक्रममा कम्तीमा 5,000 मान्छे त हुन्छ, कम्तीमा 5,000
होइन?
तर जमात थोरै देखियो।
तर तपाईँहरूलाई एउटा आरोप लाग्यो तपाईँहरूलाई एउटा केन्द्रका नेतृत्वकर्ताहरूमा अलिकति कमजोरी देखियो भनेर झापाबाट आयो तपाईँहरूलाई एउटा गुनासो।
होइन। यस्तो हो, अब यो महाअभियानभित्र काहीँ न काहीँ केही न केही त्रुटिहरू भएछन्, त्यसलाई हामी सच्याएर जान्छौँ। आज बेलुका मिटिङ बस्छौँ। केन्द्रीय कमिटी पनि म झापाको हो, अर्को साथी बागमतीको हुनुहुन्छ, अर्को पोखराको हुनुहुन्छ, अर्को इलामको हुनुहुन्छ, हाम्रो चाहिँ पूर्व सङ्गठन विभाग प्रमुख हरिजी इलाम हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामीले अब हिजोको कार्यक्रम तपाईँले देखिहाल्नुभयो, एउटा मिटिङ गरेर बेलुका कार्यक्रम फाल्छौँ। त्यो कार्यक्रमले चाहिँ यो राज्य सत्तालाई मलाई लाग्छ यसले बेलुकासम्म छोड्छ।
तर तपाईँहरूले दुर्गा प्रसाईलाई जब पक्राउ पुरी जारी भयो, पक्राउ पुरी जारी भइसकेपछि तपाईँहरूको अभियानै उठेको थियो, अभियान उठेको थियो। यदि दुर्गा प्रसाईलाई कसैले छोयो भने गोली खान तयार, दुर्गा प्रसाईलाई कसैले छोयो भने हामी चक्काजाम गर्छौँ, देश बन्द, देशमा हडताल गर्छौँ भनिरहेको थियो। आज त्यही व्यक्तिहरू चाहिँ दुलोभित्र छिरेको अवस्था छ। प्रहरी 10-15 जना प्रहरी आउने साथै भागम भाग हुन्छ भनेर आइरहेको छ त तपाईँलाई।
होइन, यस्तो हो, सरकार निर्मम छ। सरकारले केन्द्रीय कमिटीका 300 जना मान्छेहरूलाई चाहिँ पक्राउ गर्ने भन्ने सूचना हामीसँग आएको हुनाले हामीले पनि त सेफ त हुनु पऱ्यो नि त। कहिलेकाहीँ मैले भनिनँ, हामी सबै तपाईँको नेतृत्व गर्ने मान्छे पक्रिदियो भने आन्दोलन कमान्डिङ कसले गर्छ त, कसले गर्छ त? दोस्रो कुरा तपाईँलाई म के भन्छु भने हामी दुर्गा प्रसाईको पक्राउ पुर्जीको विरुद्धमा 500 मान्छे साइबरमा गएर घेरेको तपाईँले हेर्नुभयो होला। हामी त साइबरमा गएको थियौँ नि त, 500को हाम्रो जनसङ्ख्या लिएर हामी त्यहाँ गएका छौँ।
तर तपाईँहरूको बोली सुनिएन, तपाईँहरूको बोलीलाई दबाइयो भनिरहेको छ नि त।
होइन, हामी गएका छौँ। अब प्रहरीले आफ्नो काम गर्यो, प्रहरी पनि त तपाईँको नियुक्ति केबाट भएको छ भन्नु न? दलीय हिसाबबाट आएका प्रहरीहरू, दलीय हिसाबबाट आएका न्यायाधीशहरू, दलीय हिसाबको कोटाबाट आएका अख्तियार प्रमुखहरूले तपाईँ हामीलाई के न्याय दिन्छ भन्नु न?
भनेपछि यो न्याय बिकाउ छ भन्नु खोज्नु भएको तपाईँले?
सबै बिकाउँछ कि होइन? तपाईँको घर जग्गा तपाईँको थाहा नपाएको राति नै अर्काको नाममा पास हुन्छ, बुझ्नु भएन? यहाँ तपाईँको सरकारी जग्गाहरू खोजौँ न, काठमाडौँमा मात्रै तपाईँ 2500 रोपनीभन्दा बढी जग्गा
दुर्गा प्रसाईले मसँग चाहिँ यिनीहरूको सबैको न्वारनको चाहिँ के भन्छ जन्मकुण्डली मसँग छ, म एक एक गरेर निकाल्छु भन्नु हुन्थ्यो, तर उहाँले चाहिँ निकाल्न सफल हुनु भएन भनिरहेको छ नि।
होइन, कुनै पनि कुराको साइत हुन्छ, हेर्नुहोस् साइत हुन्छ। हामीले मङ्सिर 7 गते किन राख्यौँ भने मङ्सिर 7 गते भनेको चाहिँ तपाईँको जनआन्दोलनको 7-12 बजे समधरी भएको दिन भएकोले हामीले 7 गते राखेको हो।
होइन, दुर्गा प्रसाईलाई पनि साइड हेर्नु भएको छ।
दुर्गाजीले अब कुन ढोकामा बसेर कुन झ्यालबाट छिरेर कहाँबाट कति पैसा खायो भन्ने महाकालीको फाइल र तपाईँको कम्बोडिया पैसा राखेको फाइल तयारी अवस्थामा छ। दुर्गाजीले खोल्ने तयारी हुँदा हुँदै यो सरकारले
तर दुर्गा प्रसाईले जब उहाँको यो फाइल खोल्छु भन्यो भने तर यहाँ जनताहरू त्यसपछि झोलेहरू चाहिँ उहाँको विपक्षमा लडिरहेको अवस्था छ।
होइन यस्तो हो,
यो उहाँले त फाइल खोलेपछि त उहाँलाई साथ दिनुपर्ने हो नि त, जनताले साथ दिनुपर्ने हो, तर जनताले साथ दिइरहेका छैनन्, भागिरहेका छन् भनिरहेको छ।
होइन जनताले कति साथ दिने भन्नु न। झापा बन्द छ हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी हेर्नुहोस्, बारा पर्सा रौतहट हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले अदालतमा पुगेको विषयलाई अदालतलाई पनि सम्मान गर्दै हिजो त्यही अदालतले हाम्रो मान्छेलाई पक्राउ गर्यो, आज त्यही अदालतले हामीलाई छोड्दैछ भनेपछि न्यायालयमा पनि न्याय मरेको छैन भन्ने हाम्रो आशा भएको हुनाले न्याय प्रतीक्षामा छौँ। त्यस पछाडि के के गर्नुपर्छ तपाईँले भोलिदेखि माइती घरमा देख्नुहुन्न, माइती घर मण्डलमा तपाईँहरूले हामीलाई देख्नुहुन्न भोलिदेखि।
भनेपछि तपाईँहरूको के योजना छ, कहाँ जानुहुन्छ तपाईँहरू? माइती घरबाट
त्यसको सार्वजनिक भएर बेलुका गर्छौँ हामी।
के गर्यो त्यसले? के गर्यो उसले? के गर्यो त्यो भाइले? के गर्यो उसले? के गरेको छ सर? त्यसले के गर्यो? के गर्यो त्यसले? भन्नु न, के गर्यो त्यसले? के गल्ती गर्यो त अब किन बोल्नुहुन्न? के होइन, के गर्यो त्यसले? किन लग्यो? होइन सर, किन लगेको हो के? होइन होइन, हामीले के मात्रै त्यसले के गर्यो हो के? किन हो के खास लगेको उहाँलाई? हामीले के गरेको छैन, उहाँलाई किन लगेको भनेर मात्र सोधेको हामीले हजुरलाई।
पाइँदैन।
हामीले के गरेको थियो? यो के गरे, किन लानु पाइन्न महाराज?
कानुन सर,
यही हो, यही हो गणतन्त्र भनेको। देख्नुभयो, यही हो। अब यो देशका एक एक नेतालाई हामी थुकेर पिट्छौँ। हेर्नुहोस्, आज यो नेताहरूले गर्दाखेरि यो यस्तो अवस्था हुन पुगेको। हामी गरिब सर्वहारा भुइँ मान्छेलाई जोगाउने एउटा दुर्गा प्रसाईको आवाज निकाल्दा यो ओलीको यो लट्ठो सरकारले आज एउटा सर्वहाराको आवाज उठाउने हाम्रो दुर्गा प्रसाईलाई समातेर लगेको छ। अब देशैभरिबाट हरेक नेपाली दाजुभाइहरू आउनुहोस्, अब यही हो हाम्रो परीक्षाको घडी। अब एक एक यो देशका सामन्ती शोषक फटा यो ओली चोरलाई साला आज के गरे, अमेरिकामा पनि चप्पलले हानेको छ, कालो झन्डा देखाइएको छ। यो केपी ओलीलाई मुर्दाबाद भन्न चाहन्छु म।
दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर। केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले।
होइन, यो म देशभरि आह्वान गर्छु कि अब दुर्गा प्रसाईलाई लङ टर्म थुनिएछ भने नेपालमा 2 वर्ष दुर्गा प्रसाईको आवाज आइकन करोड के लाखौँ जनताका घर लिलाम हुनबाट बचेका थिए। दुर्गा प्रसाई थुनेर ब्याङ्कले घर लिलाम हान्नेछन्, हरेकका घर लिलाम हुनेछन्, हरेकका ऋणका यी आर्थिक लेनदेन चेकका जे जति लेनदेन छ जनताको व्यापार व्यवसाय चल्ने छैन। सबैलाई यस्तै इस्यु बनाउँदै लगेर चाहिँ चेक बाउन्स र के के का केसमा नेपालका अदालतभित्र थुपारिसक्नेछन्, जेलभित्र थुपारिसक्नेछन्। त्यसैले जो ऋणमा डुब्नु भएको छ, जसको घरमा घर लोनमा छ, जो चाहिँ गरी खान नसक्नु भएको बेरोजगार हुनुहुन्छ, दुर्गा प्रसाई भनेको अहिलेको देशको अर्थतन्त्रको मेरुदण्ड भएर बोल्नु भएको छ है। साँच्चै बुझ्ने राज्य सत्ता थियो भने सानातिना कुरामा मान्छे हो, केही न केही कुरामा गल्ती हुन्छ भनेर पनि क्षमा दिन्थ्यो, पुरस्कार दिन्थ्यो। जहिल्यै राष्ट्र ब्याङ्क बचाउँ, देशको अर्थतन्त्र बचाउँ भन्ने व्यक्तिलाई आज इन्टेन्सनल्ली एउटी महिला प्रयोग गरेर एउटी महिलालाई पब्लिकमा 3 करोड जनता सामु दोषी देखाएर भित्र ठुल्ठुला व्यापारीहरू पछाडिबाट मौका लुटिरहेका छन् नि। त्यो एउटाले मारेको शिकारमा म पनि अहिले त्यसैको हड्डी चुस्सो भनेर बाँसो ढुकेर बसेको हुन्छ नि, त्यस्तै ज्वालाले उजुर हाल्दैदेखि म त्यहीँ गएर म उसलाई के गरेर हुन्छ ब्याक फोर्स लगाएर पनि थन्क्याउँथेँ भनेर ढुकेर बसेका विदेशी व्यापारीहरू लागेका छन्, यसमा सत्ताधारीहरू लागेका छन्। त्यही भएर यो केस चान्चुन छैन, जनता चुप लाग्ने होइन। तपाईँ हामी सबैका घर लिलाम हुन्छन्।
होइन, दुर्गालाई त अब पूर्व पक्षको लागि जेलमै सडाउने भए पनि भन्छन् नि।
अब हो, राष्ट्र ब्याङ्क कङ्गाल पारेर नेपाल लुटेर विदेशमा पैसा थुपार्न पल्केका यो सहकारी ठगहरू, ब्याङ्कका ठगहरू यी सबै लाग्छन्। त्यही भएर हामी सचेत हुनुपर्छ कि देश 3 करोड जनताको हो। यी दलालहरूलाई हामीले खेद्न सफल भएनौँ भने, दुर्गा प्रसाईलाई साथ दिएनौँ भने देशको आवाज डुब्नेछ, भोलि हामी सबै डुब्नेछौँ। यो कुरा चाहिँ अहिले हामी सचेत हौँ। यो यतिमा सचेत भएनौँ भने जान्छ है। अहिले देशको पावर हो दुर्गा प्रसाई, आवाज हो। उहाँको जतिको आवाज भनेको उहाँको जतिको दम, शक्ति, क्षमता अरू कसैमा पनि देखिएन। त्यही भएर उनीहरूले अहिले गर्न खोजेको के हो भन्दा यो सत्ता नै धरापमा पर्ने भयो, यो व्यवस्था नै धरापमा पर्ने भयो भनेर यो व्यवस्थाका पक्षधरहरू लिएर विदेशी जो यो व्यवस्था नेपालमा टिकाउँदाखेरि फाइदा लुट्न पाछन् नि, बोका जनता यहाँ छोडेर यहाँको सम्पत्ति जति सबै सोह्र विदेश लान पल्केकाहरूले गरेको षड्यन्त्र हो यो। त्यही भएर हामी जाग्नुपर्छ, हामी लाग्नुपर्छ, हामी चुप लाग्नु हुँदैन। हामी अहिले चुप लाग्यौँ भने 3 करोड जनताको भविष्य जाँदैछ र विदेशीको फेरि हालिमुहाली हुँदैछ। हाम्रो देशको अर्थतन्त्र सबै डामाडोल भइसकेको छ। कोही पछि नहटौँ, निरन्तरता दिनुपर्छ। र यो आज भोलि भएको आन्दोलनभन्दा उहाँलाई म्याद थप्न ल्याउने दिन हामीले यहाँ होइन, माइतीघर मण्डलामा होइन, सिडिओ कार्यालय जाने कि साइबर ब्युरो घेराउ गर्ने हो कि पहिले छिटो अभियोग पत्र निकाल भनेर साइबर ब्युरो जानुपर्छ हामीले। हेर्नुहोस्, यो टिम छ नि, यो टिम शान्ति बाटिकामा भेला भएर साइबर ब्युरोमा यो अब 14 गते उहाँको म्याद थप्ने दिन छ भने 13 गते साइबर ब्युरो घेराउ गरौँ त भोलि अभियोग पत्र लैजा भनेर हामी जतिसुकै उफ्रे पनि साइबर ब्युरोले अभियोग पत्र नहालिदिकन, अदालतलाई नबुझाइदिकन, सरकारी वकिल कार्यालयबाट अभियोग पत्र अदालतमा नलगिदिकन 27 दिन पनि अदालतको न्यायाधीशले छोडिदेऊ भनेर छोडिन्न। साइबर ब्युरोले अभियोग पत्र बनायो भने भोलि नै पनि छोडिन्छ। त्यो भएको कारणले हामी अघिल्लो दिन साइबर ब्युरो घेराउ गरेर अभियोग पत्र बना, 4वटा वाक्यको अभियोग पत्र बनाउनु 27 दिन लाग्छ भने के काम गर्छ प्रहरीले भन्नुहोस् त? यहाँ पक्रिनु पर्यो, झुटा मुद्दा बनाउनु पर्यो भने अब मलाई सामूहिक बलात्कार, कोनी कसलाई विष खाएर खुवाएर पास्टरलाई अनि ट्याक्सीमा अपहरण गरेर पुलमुनि लगेर बलात्कार गराएर भन्नेमा मैले अहिले पनि आज यहाँ बयान दिएर आउनु परेको छ भने मुद्दा त जे पनि लाग्दा रहेछन्। अनि मुद्दा लगाइदिनेलाई मुद्दा हुने, गम्भीर गम्भीर मुद्दा नलाग्ने, गम्भीर गम्भीर मुद्दाका फाइलहरू प्रहरीले, वास्तविक पीडितका फाइलहरू प्रहरीले तामेलीमा राखिदिने, प्रमाण पुगेन भन्ने प्रमाणै प्रमाण भएका मुद्दा प्रमाणै नभएका मुद्दामा लगेर मान्छे थुन्ने।